प्रस्तुत छ विक्रमसम्म 2080 साल असोज महिनाको 15 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्कतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ भन्ने मान्यता रहेको छ र पञ्चाङ्ग खण्डमा नै आजको कुन समय राम्रो हो, कुन समय नराम्रो हो त्यसको बारेमा जानकारी राखिएका कारणले गर्दा पञ्चाङ्ग भने पुरा हजुरहरूले श्रवण गर्नुहोला। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ। हजुरहरूले धर्मको प्रचार पनि हुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हजुरहरूले आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। विक्रमसम्म 2080 साल असोज महिनाको 15 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 अक्टोबर 2 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमानुसार आश्विन कृष्ण पक्ष यलागा तृतीय तिथि आज बिहानको 10:44 सम्म, त्यस पछाडि चतुर्थी भरणी नक्षत्र आज रात्रिको 10:36 सम्म, त्यस पछाडि कृतिका हर्षण योग आज अपराह्नको 3:17 सम्म, त्यस पछाडि वज्र वृष्टिकरण आज बिहानको 10:44 सम्म, त्यस पछाडि बाबा। मेष राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:32 सम्म, त्यस पछाडि वृष राशिमा श्री सूर्य कन्या राशिमा बृहस्पति मेष राशिमा आनन्दादि योगमा चर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पूर्व दिशामा, योगिनी दिशा आग्नेय। 4:32 सम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:57, सूर्यास्त बेलुकाको 5:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज चतुर्थी श्राद्ध रहेको छ। भद्रा बिहानको 10:44 सम्म, इन्द्र ध्वज पातन रहेको छ। नानी चा याहार गातिला रहेको छ। आज विश्व अहिंसा दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:28 देखि बिहानको 8:56 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:25 देखि मध्याह्नको 11:54 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति हजुरहरूले दुधमा बेसार राखेर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:59 देखि बिहानको 7:28 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:23 देखि बेलुकाको 5:49 सम्म, शुभ बेला प्रातः 8:56 देखि प्रातः 10:25 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा साथमा बृहस्पति र राहु पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि सातौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा स्थिर क्षेत्रमा लगानी गर्ने विचार तपाईहरूमा आउन सक्ने समय रहेको छ र आज तपाईहरूले आफ्नै घरमा चन्द्रमा भएका कारणले गर्दा अल्छीपना केही कमी हुन सक्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूका केही विशेष मित्रहरूसँग घुलमिल हुन सक्ने सम्भावना रहेको छ अथवा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर आफ्ना नजिकका मित्रहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ तपाईहरूका लागि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काममा अरूले सहयोग गर्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले विभिन्न अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि दूर रहने प्रयत्न गर्नु राम्रो हुनेछ। संयमी भएर धैर्यवान भएर तपाईहरूले काम गर्न पर्छ र त्यसरी नै काम गर्दा लाभ हुने खालको दिन पनि हजुरहरूका लागि रहेको छ।
आज तपाईहरूले केही उपहार आदि प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तुको संरक्षण गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। खानपान, भोज भतेर आदिको केही अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। खराब सोच भएका व्यक्तिहरू क्रमशः साइड लाग्न सक्ने समय पनि हो भने आज सहयोगीहरूले तपाईहरूलाई केही हदसम्म सहयोग गर्न सक्छन्, केही वचनहरू तपाईहरूलाई चाहिँ भनिदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आफ्नो निर्णय अनुसार गरिएको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। आफ्ना गुनासाहरू तपाईहरूले अरू सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय हो। स्वास्थ्य लाभका लागि गरिएको प्रयासमा सफल हुन सक्ने सम्भावना रहनेछ भने आजको दिनमा घरायसी कामधन्दाबाट पनि हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। आज घर गृहस्थमा गृहिणी वर्गले पनि आफूले रमाउन सक्ने समय रहेको छ। सबैसँग तपाईहरू पनि घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूमा उत्पन्न भइरहेको केही तनावमा कम भएको महसुस गर्नुहुनेछ। अलिकति भए पनि शरीर हलुका भएको महसुस हजुरहरूलाई हुन सक्नेछ। भौतिक स्रोत साधन आदिको सदुपयोग गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा आफूले गरेका दैनिक बन्द व्यापारबाट सामान्यतया फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि हो। हजुरहरू जति पनि आफू देश बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, जस्तै परदेशमा हुनुहुन्छ भने आज तपाईहरूले चिन्ता लिन पर्ने होइन। विशेष हुन त केही समस्यामा पर्नु भएको छ भने तपाईहरूमा परेको चिन्तामा पनि कम चाहिँ हुन्छ। प्रवास क्षेत्रमा पनि साथीभाइले त्यहाँनिर तपाईहरूलाई चुप लागेर बस्दैनन्, केही न केही सहयोग गर्न सक्छन् नि भन्ने खालको अवस्था पनि रहन्छ। गुलाबी रङको प्रयोग गर्नुभयो भने तपाईहरूका केही कमी कमजोरीहरूमा सुधार आउन सक्छ। तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहन्छ। यो कुरामा ध्यान दिनुहोला कि छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूले आफूले गरेको प्रयास र मेहनत खेर जाने खालको समय पनि होइन भने कर्मचारी वर्गले पनि अलि रमाउन सक्ने समय रहेको छ। फुर्सदिलो समय तपाईहरूले निकाल्न सक्ने सम्भावना रहन्छ भने तपाईहरूले आफू प्रेमी प्रेमिकाले पनि आफ्ना क्षेत्रलाई विशेष सम्हाल्न सक्नुहुनेछ। आफ्ना मान्छेलाई तपाईहरूले मनमुटुमा सजाउन सक्नुहुन्छ। यस्ता प्रकारको समय तपाईहरूलाई चल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60%।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए तापनि धैर्यवान रहनुहोला। अन्य ग्रहको स्थिति तपाईहरूका लागि खासै नकारात्मक भन्न मिल्दैन। आज कार्य सम्पादनमा तपाईहरू अलि सचेत भएर अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्ने सम्भावना हो। हुन त बीचबीचमा झन्झट उत्पन्न हुँदैन भन्न चाहिँ सकिँदैन, बीचमा तपाईहरूले चुनौतीसँग लड्नु पर्दैन भन्ने समय पनि होइन। तपाईहरूले यस्ता चुनौती समस्याहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र अन्तिममा आफू सफल बन्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरूले आफूले समस्या परो भन्दैमा ब्याग सरिहाल्नु राम्रो हुँदैन। आज आफूले चाहिँ धार्मिक कृत्य र परम्परा वा मान्यजनको सेवा शुश्रूषामा थोर बहुत धन व्यय गर्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा अग्रज महानुभावहरूको कुनै न कुनै समस्यालाई हल गर्नका लागि धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। सामाजिक कामको दायित्व तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। काममा मान्यजनबाट तपाईहरूलाई साथ मिल्न सक्छ सामान्य रूपमा भन्ने खालको दिन पनि रहन चाहिँ रहेको छ। तर सामाजिक काममा कामको दायित्व बढे तापनि तपाईहरूले अलि तपाईहरूप्रति नकारात्मक धारणा भएका व्यक्तिहरूसँग बचेर काम गर्ने प्रयत्न गर्नुहोला। तपाईहरूलाई फसाउने, तपाईहरूलाई दबाउने प्रयत्न भने उनीहरूले हर वखत गर्नेछन्। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि सामान्य रूपमा देखिएको छ।
अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, काम पनि बनाउन सक्नुहुन्छ, तर आफूले प्राप्त गरेको धन चाहिँ कतै व्यय पो हुन्छ कि, यो कुरामा भने तपाईहरू सचेत रहनुहोला। कडा मेहनत र उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेष तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा ध्यान दिनु राम्रो हुनेछ। अरूले आफ्ना लागि के भन्दैछन् भन्ने कुरातिर ज्यादा ध्यान केन्द्रित नगर्नुहोला। प्रलोभन देखाउनेहरूको पछि लाग्नुभन्दा आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। बिग्न नलागेको कामबाट पनि थोर बहुत लाभ हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। अरूको विश्वास जिते पनि आफन्तबाट सामान्य रूपमा धोका हुन सक्छ। तपाईहरूले आफन्त आदिमा पनि केही न केही सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आफूले चाहिँ सहयोग गर्नुपर्ने, उनीहरूले चाहिँ आफूलाई केही नगर्न सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। निस्वार्थ भावले अगाडि बढ्नु तपाईहरूका लागि त्यो पनि नराम्रो चाहिँ होइन। आजको दिनमा तपाईहरूले जस्तै विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ स्वदेशमा बसेर भने तपाईहरूका लागि नराम्रो समय पनि होइन। स्वदेशमै तपाईहरूले उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दा, कृषिसँग जोडिएका कुनै पनि चिजवस्तुहरूको भन्दा व्यापार गर्दाखेरि पनि तपाईहरूलाई घाटै लागिहाल्छ भन्न पनि सकिँदैन। तर यति हो, कता कता धेरै ठुलो फाइदा चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले हलुका सेतो रङको धेरै प्रयोग गर्नुभयो भने शरीरमा ऊर्जा थपिन्छ। तपाईहरूलाई कोही व्यक्तिहरूले नराम्रो भन्दै थिए भने पनि उनीहरूले राम्रो भन्न बाध्य हुनेछन् अथवा तपाईहरूलाई देख्ने बित्तिकै उनीहरूको मनस्थिति चेन्ज हुन सक्ने सम्भावना रहन्छ। त्यसैले यो कुरामा ध्यान दिनुहोला। अनि विद्यार्थी वर्गले आफ्नो पठन पाठनमा विशेष खट्ने प्रयत्न गर्नुहोला। हुन त आज त्यसै त्यसै तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ। तपाईहरू अलि धैर्यवान बनेर खट्नु भए राम्रो हुनेछ। पछाडि हट्ने काम चाहिँ नगर्नुहोला। आज तपाईहरूले चाहिँ कसैलाई निर्णय दिनु पूर्व 10 पल्ट सोच्नुपर्ने खालको समय पनि रहेको छ। नयाँ कामको थालनी गर्नु आज पनि राम्रो हुँदैन। नयाँ योजनाहरू बनाउनु आज पनि तपाईहरूका लागि त्यति राम्रो हुँदैन। यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरूले राजनीतिक र सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज पनि धैर्यवान रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन सक्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले परिश्रमको कदर हुन सक्छ। विशेष आफूले गरेको परिश्रम खेर गइहाल्छ भन्ने खालको समय नभएका कारणले गर्दा आफूले मेहनत गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ। समय उत्साहवर्धक पनि रहेको छ। राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा अड्डा, अदालत वा कुनै पनि प्रशासनिक काममा तपाईहरू सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई घाटायुक्त समय होइन। आज तपाईहरूले गरेको मेहनतको फल तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। ठुलाबडाको साथ र सहयोग तपाईहरूलाई पनि प्राप्त हुन सक्छ। आज विभिन्न भौतिक चिजवस्तुहरू जोड्न सक्नुहुन्छ, भौतिक साधनहरू प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ, विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय मान्न सकिन्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रमको उचित मूल्याङ्कन हुन सक्नेछ। परिवारजनमा आत्मीयतामा वृद्धि हुनेछ। घर परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुनेछ। दिगो फाइदा हुने काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। आज नयाँ नयाँ ज्ञान तपाईहरूमा प्राप्ति हुन्छ। दाम, नाम, इनाम हात पार्ने मौका तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा उठ्नुपर्ने रकम हात लगाउनका लागि तपाईहरूले आफू सक्रिय रहनुपर्ने हुन्छ। आफू चुप लागेर बस्नु भयो भने चाहिँ राम्रो हुँदैन। आफू एनकेन प्रकारेण खट्ने प्रयत्न गरे राम्रो हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्न सक्ने सम्भावना रहन्छ। आम्दानीमा केही न केही वृद्धि हुन सक्छ भन्ने खालको समय हो। आज बन्द व्यापार आदिमा तपाईहरू प्रशस्त समय निकालेर खट्ने प्रयत्न गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। नभए पनि आजको मेहनत पछिका लागि फलीभूत पनि हुन सक्छ, त्यसैले निराश हुनु राम्रो हुँदैन। आज ठुलाबडाको साथमा गरेको कुनै पनि कामले तपाईहरु असफल बन्नुपर्ने अवस्था चाहिँ होइन। आज घरायसी बन्दोबस्ता दैनिक उपभोग्य चिजवस्तुहरूको तपाईहरुले जोहो गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले हाँके ताकेका कामधन्दाबाट लाभ लिने समय हो। तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्छ, तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्छ भन्ने खालको समय वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि पनि राम्रो समय हो। श्रमिक वर्गका लागि श्रमको, मेहनतको, परिश्रमको कदर हुन सक्ने भएका कारणले गर्दा तपाईहरु पनि केही हदसम्म खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्ने समय पनि रहेको छ। तपाईहरुले सही क्षेत्रमा सही निर्णय गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज नवीन विचार तपाईहरुमा आउन सक्छ, नयाँ मित्रहरूसँग भेटघाट हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले केही प्रिय खबरहरू सुन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा चाहिँ तपाईहरुका लागि घातक बार भएका कारणले गर्दा कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। घातक बार भएका कारणले गर्दा नयाँ चिजवस्तुहरूको खरिदमा विशेष ध्यान दिनुहोला। केही दिन केही समय पर्खिँदा तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तनाव तपाईहरुमा थियो, टेन्सन थियो भने आज अलिकति हलुका भएको महसुस गर्ने समय हो। कतै तपाईहरुले मन भुलाउने उपायहरूको खोजी गर्न सक्ने समय हो। सबैले हरियो रङको प्रयोग गर्नुहोला। विद्यार्थी वर्गले पनि यसरी अगाडि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरुमा कार्य कुशलतामा वृद्धि हुन सक्ने समय पनि रहेको हो भने आत्मबल र हिम्मत पनि तपाईहरुमा बढ्दै आउँछ भन्ने खालको समय रहेको छ। आज कर्मक्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुले गरेको प्रयत्न, तपाईहरुले गरेको मेहनत खेर जाने खालको समय चाहिँ होइन। अब आफूले नै हेलचेक्राइ गर्नुहुन्छ, शुभ समयको वास्ता गर्नुहुन्न, जस्तो पायो त्यस्तै कामहरूमा अगाडि बढ्नुहुन्छ, लापरवाही गरिदिनुहुन्छ, जस्तो पायो त्यस्तै तरिकाले बोलिदिनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ भन्न सकिँदैन, असफल पनि बन्न सकिएला। फेरि आफूले जो धैर्यवान बन्नुहुन्छ, यस्तो महत्त्वपूर्ण दिनमा तपाईहरु अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण वस्तु लाभ हुन सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि हो। परिश्रम र मेहनतीका लागि वैदेशिक क्षेत्र पनि नराम्रो होइन। तपाईहरुले आफ्नो बलबुतामा गरेका कामबाट लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्छ भन्ने खालको समय हो। सामाजिक दायित्व तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्ने समय पनि हजुरहरूका लागि हो। लामो समयदेखि प्रतीक्षा गरिएका कुनै पनि कामहरू बन्न सक्छ। पोलदेखि गर्न नभ्याएका कुनै पनि कामहरूमा सक्रिय रहनु राम्रो हुनेछ। साथीभाइ आदिले तपाईहरुलाई साथ दिन सक्छन्, सहयोग गर्न सक्छन्, हिम्मत दिलाउन सक्छन्। आज हार खानु राम्रो हुँदैन। नाम दाम इनाम प्रतिष्ठा आदि कमाउनका लागि चालिएको प्रयासमा तपाईहरु असफल हुनुपर्ने समय पनि होइन। आज विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बन्न सक्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरुले चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, मित्रता बन्न सक्छ नयाँ नयाँ व्यक्तिहरूसँग भन्ने खालको समय रहेको छ। कीर्तिमानी काम गर्ने समय भएका कारणले गर्दा ज्यादा आत्तिन हुँदैन। व्यापार व्यवसायमा राम्रो हुन सक्ने समय रहेको छ भने पैतृक धन सम्पत्ति आदिबाट तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। भूमि वाहन आदिबाट हजुरहरूलाई भरसक राम्रो हुन सक्ने खालको समय चाहिँ रहेको छ। तर तपाईहरुले आजको दिनमा हेलचेक्राइ पनि अलि बढी ज्यादा गर्न सक्नुहुन्छ। अल्छी गर्नु हुँदैन। जोस जाँगरका साथमा काममा खट्ने प्रयत्न गर्नुहोला। आज धार्मिक क्षेत्रमा पनि तपाईहरुको चाहिँ केही न केही रुचि रहन सक्छ। धर्म कर्ममा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले जस्तै आफूले चाहिँ घर घडेरी जग्गा जमिन आदिका कारोबारहरूमा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा कोही दोस्रो व्यक्तिका लागि आफूले यस्ता काम हुँदी खटिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। केही शुभ समाचारहरू आफूले सुन्न सकिन्छ भन्ने अवस्था रहनेछ। कसैको उन्नति प्रगति भएको आफूले देख्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, प्रवास क्षेत्रमै बसेर भने पनि तपाईहरुका लागि पनि खासै खराब समय होइन। आफूले मेहनत गर्दै अघि बढ्नुहोला, लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई नराम्रो हुने थियो, तपाईहरुलाई समस्या पर्ने थियो भने पनि राम्रो हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। प्रिय खबरले तपाईहरुको मन प्रसन्न रहन सक्छ भन्ने खालको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि रहेको छ। भन्नुको मतलब विद्यार्थी वर्गले पनि आज मेहनतको फल प्राप्त गर्न सक्ने समय पनि रहन्छ। आज आफन्त अथवा साथीभाइ आदिको साथ र सहयोगले तपाईहरुलाई नराम्रो हुँदैन। सभा सम्मेलन आदिमा सरिक हुनुपर्ने अवस्था पनि आउन सक्छ। घर परिवारमा गृहिणी वर्गलाई पनि राम्रो हुन सक्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रदेखि लिएर सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ, नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव तपाईहरुका लागि खासै नकारात्मक होइन। आज कार्य सम्पादनमा सामान्य ढिलाइ होला, यो आफ्नो ठाउँको कुरो भो, तर पनि तपाईहरुले मेहनत गरिरहँदा अन्तिममा सफल हुन सक्ने सम्भावना अधिक रहन्छ। आजको दिनमा तपाईहरुले अलि केही न केही आफ्ना प्रभावहरू कमजोर भएको चाहिँ महसुस गर्नुहुन्छ आफ्नो क्षेत्रमा भन्ने खालको समय चाहिँ रहेको छ। व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। आज आफू व्यस्त भइरहँदाखेरि पनि अरूको काम गरिदिनुपर्ने अवस्था पनि आउन सक्नेछ। अरूको हितका लागि तपाईहरुले अलिकति ज्यादा आफू धैर्यवान बनेर खट्ने प्रयत्न गर्नुहोला। आज अनावश्यक र बकमफुसे कुराकानीमा समय बिताउनु राम्रो हुँदैन। आज तपाईहरुले आफ्नो मान प्राप्तिका लागि, आफ्नो सम्मानको रक्षाका लागि सक्रिय रहने प्रयत्न गर्नु राम्रो हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि अलि बढी ज्यादा मेहनत र सङ्घर्ष गर्नु तपाईहरुका लागि फाइदा हुनु हो। आज धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा तपाईहरुको दिलचस्पी जाग्न सक्ने समय रहेको छ। प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। धेरै तपाईहरुले चाहिँ आफ्ना नजिकका मित्रहरूलाई आफूले समेट्न सक्नुहुन्छ। आज नेतृत्व वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। यद्यपि नयाँ जिम्मेवारी तपाईहरुले लिइहाल्नुभन्दा पनि यसमा चाहिँ अलि ध्यान दिनुहोला। आजको दिनमा पनि तपाईहरुले भरसक कहिले पनि नगरेको काममा जस्तै नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। नयाँ क्षेत्रमा सर्ने तपाईहरुले यो निदो गर्नुभएको छ भने पनि यसमा तपाईहरु सचेत रहनुहोला। नयाँ चिजवस्तुहरू किन्ने विचार गर्दै हुनुहुन्छ भने पनि क्षणिक तपाईहरुलाई खुसी त मिल्न सक्छ, क्षणिक सुख पनि मिल्न सक्छ, तर पछिका दिनमा तपाईहरुले फेरि बित्थामा गरेछु भन्ने यस्तो पछुताउनु पर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरुले केही अवसरहरू पनि प्राप्त चाहिँ गर्न सक्नुहुन्छ। सामाजिक गतिविधिमा संलग्न हुन सक्ने सम्भावना पनि रहेको छ। आज श्रमिक वर्गका लागि खासै खराब समय भन्न मिल्दैन। मेहनतको प्रयोग गरेर आज अन्त्यमा खुसीको वातावरण बन्न सक्ने समय रहेको छ। हुन त घरिघरि तपाईहरूमा डर त्रासको निवास हुन सक्छ। आजको दिनमा तपाईहरूले जस्तै घर बाहिरका कुनै पनि कामहरूमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने अवस्था पनि रहँदैन। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, चिन्तामा हुनुहुन्थ्यो, समस्यामा पर्नु भएको थियो भने पनि तपाईहरूले अलिकति आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ र वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट पनि तपाईहरूलाई नराम्रो हुने खालको अवस्था चाहिँ होइन हुन त। तर आजको दिनमा कतै धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबारमा तपाईहरूले सचेत रहनुहोला। आफू कतै फस्न सक्ने, कसैले आफूलाई फसाउने प्रयत्न गर्न सक्ने यस्तो खालको समय चाहिँ आज पनि तपाईहरूका लागि देखिएको छ। आज मान्यजन आदिको सल्लाह र सुझावलाई वास्ता गर्नुहोला। व्यवस्था गरियो भने दुःख पाउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा अरूको बसमा आफूले कुनै पनि काम गर्नुपर्ने अवस्था सृजना हुन सक्ने सम्भावना रहेको छ। मनमा खिन्नता उत्पन्न हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रबाट भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अरूलाई आफ्नो हानि भए तापनि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय भन्न मिल्दैन, मध्यम फलदायी समय आज पनि रहेको छ। आफूले गर्ने मेहनत गर्नुहोला। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले अलि आफूले बोल्दा हिँड्दा खाँदा होस पुर्याउनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुले खासै आत्तिनुपर्ने अवस्था पनि रहँदैन रहनलाई। आज घरिघरि मन विचलित चाहिँ हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने स्थिति चाहिँ आज पनि तपाईहरुमा यस्तो रहन सक्छ। तर आज नकारात्मक ऊर्जा नै तपाईहरुमा प्राप्त भइहाल्छ। तपाईहरुले चाहिँ खराब नै सोच विचार राखिहाल्नुपर्छ भन्ने चाहिँ समय होइन। यदि त्यस्तो खराब सोच विचार आइहाले तापनि तुरुन्त तपाईहरुमा सकारात्मक सोच विचार आइहाल्न सक्ने समय रहेको छ। मनमा डर र त्रासको निवास भए तापनि तुरुन्त तपाईहरुले बिस्तारै आफूले आफैलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णय क्षमतामा अलि वृद्धि गरेर तपाईहरु कुनै पनि काममा अगाडि बढ्दा तपाईहरुलाई घाटा नै हुन्छ, समस्यामै आफू परिन्छ भन्ने खालको समय भने होइन। आजको दिनमा लेनदेनको विवादले भने सामान्य अप्ठ्यारोमा आफू पर्न सकिन्छ। त्यसैले धेरै ठुल्ठुला रकम आदिको कारोबार गर्दै गर्दाखेरि चाहिँ निकै होस पुर्याउनु पर्ने अवस्था रहनेछ। आज तपाईहरुको चाहिँ आफूले हिम्मतका साथमा वैदेशिक क्षेत्रमा रहेर काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। जस्तै घर बाहिरका कामलाई पनि आफूले सम्हाल्नुपर्ने अनि घरभित्रका काममा पनि आफू ज्यादा खट्नुपर्ने यस्तो अवस्थाहरू तपाईहरुका लागि आउन सक्नेछ। आजको दिनमा गर्दै भन्दै आइरहेको कामलाई निरन्तरता दिनुभयो भने तपाईहरूले आत्तिनुपर्ने अवस्था पनि रहँदैन। तपाईहरूलाई आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरू अलि बढी ज्यादा आजको दिनमा रहन सक्नेछन्। विशेष गोपनीयतामा ध्यान दिनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। गोप्य तरिकाले तपाईहरूले काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेको काममा विशेष गृहिणी वर्गहरूले पनि त्यो काममा नै ध्यान दिनुहोला। आज नयाँ काममा हात लगाउने तपाईहरूले यो काम नगर्नुहोला। आज पनि यो कुरामा ध्यान दिनुहोला। जस्तै तपाईहरूले आज पनि कहिले पनि त्यो काममा अगाडि बढ्नु भएको छैन अथवा तपाईहरूले पनि के कुरामा बुझ्नु पर्यो भने कतै सर्ने प्रयत्न गर्दै हुनुहुन्छ, कतै स्थानान्तरण गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, यो सोच त आउन सक्छ, तर तपाईहरूले आजैको दिनमा सरिहाल्नु चाहिँ त्यति राम्रो नहुन सक्छ। अलि राम्रो शुभ दिन आउँछ पछि, त्यसलाई विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरूका लागि पनि यस्तो कुरामा चाहिँ त्यति राम्रो छैन। अनि आज पनि हात हतियार आदिको प्रयोगमा सचेत रहनुपर्छ। चोट पटकको अधिक सम्भावना रहन्छ। कतै तपाईहरूले बाटो काट्दा, गाडी हाँक्दा होस पुर्याउनु पर्ने खालको समय रहेको छ। ज्यादा लापरवाही आजको दिनमा तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। सामान्य लापरवाहीले पनि आफू फस्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था आउन सक्ने सम्भावना रहनेछ। श्रमिक वर्गले अझ बढी ज्यादा श्रम गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा नियम र अनुशासनको पालन गरेर निडर बनेर तपाईहरू काममा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा खानपानमा विशेष ध्यान दिनुहोला। विशेष तपाईहरूले आजको दिनमा गरिब गुरुबा, दीन दुखी, असहायलाई सहयोग गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूको शरीरमा एनर्जी थपिन्छ, उनीहरूको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि रहेको छ। सामान्य तपाईहरूले आफ्नो मनमा लागेका कुराहरू नजिकका मित्रहरू सामान्यमा पोख्न सक्ने समय पनि रहेको छ। हरियो रङको अधिकाधिक प्रयोग गर्नुपर्ने समय हो। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ। केही तपाईहरूलाई नराम्रो हुने थियो, तपाईहरूलाई समस्या चाहिँ पर्ने थियो भने पनि तपाईहरू बच्न सक्नुहुन्छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिन्न। तपाईहरू जति पनि आफूले राजनीतिक क्षेत्रलाई सम्हाल्ने व्यक्ति हुनुहुन्छ, अलिकति आरोप प्रत्यारोपहरू खेप्नुपर्ने, बोलेका कुराहरूको नकारात्मक टीका टिप्पणी अरूले ज्यादा आजको दिनमा गरिदिन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहन सक्नेछ। अरूको मन जित्न अलिक गाह्रो पर्छ कि विद्यार्थीवर्गले आजको दिनमा मध्यम फलदायी समय हो, विशेष मेहनत गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा आफ्ना कार्यक्षेत्रमा अधिक श्रम गर्नुपर्ने समय तपाईहरुका लागि हो, तर श्रम गरे अनुरूप तपाईहरुलाई फाइदा मिल्दैन भन्ने खालको दिन पनि होइन। भन्नुको मतलब तपाईहरुले आफूले श्रम गर्दै जाँदाखेरि लाभ लिन सक्नुहुन्छ र सँगै भएका व्यक्तिहरूलाई पनि तपाईहरुले प्रभावित बन्न सक्नुहुन्छ। अरू बेला तपाईहरुको विरोध गर्ने, अरू बेला तपाईहरुले भनेका कुराहरू काट्ने व्यक्तिहरूले नै आजको दिनमा केही समर्थन गर्न सक्ने सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि रहेको छ। आत्मीयजनसँग भेटघाट हुन सक्छ भन्ने समय हो भने आज कामबाट फुर्सदिलो हुन सक्ने सम्भावना हो, अथवा तपाईहरुले काममा खटिरहँदाखेरि पनि आज अलि रमाइलो गर्न सक्ने समय रहेको छ भनेको आज समय गएको थाहा पाइँदैन। त्यसै आफूलाई चाहिँ खुसी मिल्न सक्छ। अतिथिका रूपमा सत्कार समेत प्राप्त हुन सक्ने सम्भावना रहन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन सक्छ। दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि रहेको छ। आफ्नो व्यापार व्यवसाय आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। मनज्ञ तपाईहरुले धनलाभ गर्न सक्ने सम्भावना रहेको छ। आफूले आफ्नो व्यवसायमा विशेष ध्यान दिनु उचित हुनेछ। मनपर्ने भौतिक साधनहरू जोड्ने समय तपाईहरुका लागि देखिएको छ। आफन्त र साथीभाइको साथ र सहयोग र हौसला तपाईहरुलाई प्राप्ति हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। प्रेम वा मित्रताको बन्धन तपाईहरुमा कसिन सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरुले बोलेका गरेका हरेक कुराहरूमा नजिकका व्यक्तिले साथ दिन सक्ने समय रहेको छ। परिवारमा पनि साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवारका सदस्यहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आज सुन्दर पहिरनमा ठाँटिन सक्ने समय हो। साथी सङ्गी इष्ट मित्र आदिसँग घुलमिल हुन सक्नुहुनेछ। मनपर्ने मान्छेको आज तपाईहरूले चाहिँ नजिकमा रहन सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले विशेष हाँके ताकेका काम धन्दामा सफल हुन सक्ने समय पनि हो एक प्रकारले भने अर्को प्रकारले विभिन्न अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको मन त्यसै त्यसै फुरुङ्ग रहन सक्ने समय पनि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि खट्दै हुनुहुन्छ काममा, आफ्नो जन्मस्थानबाट टाढा रहेर भने आजको दिनमा आफ्नो जन्मभूमिको ज्यादा याद आउन सक्ने, त्यसै त्यसै तपाईहरूले चाहिँ अलिकति कहाँ जाउँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर ज्यादा सोच्न सक्ने समय तपाईहरूका लागि चाहिँ रहेको छ। तर पनि श्रम गर्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने नराम्रो खालको समय चाहिँ होइन। आज विलासिताका सामानको प्रयोगमा समय व्यतीत हुन सक्छ। तपाईहरूले चाहिँ आफूले भोग विलासमा विशेष ध्यान दिन सक्ने समय पनि हो भने आज पनि तपाईहरूले चाहिँ विपरीत लिङ्गीप्रति ध्यान ज्यादा केन्द्रित गर्न सक्ने समय रहेको छ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूमा खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूमा केही न केही अद्भुत प्रतिभा छ भने यसलाई बाहिर निकाल्नुहुन्छ, आफ्नो कला र गला देखाउनुहुन्छ भने सम्मान प्राप्त गर्न सक्नुहुनेछ। विशेष तपाईहरूले राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने आजको दिन खासै खराब समय भएको दिन चाहिँ होइन, दिन चाहिँ शुभ हो। आफूले पनि अलि धैर्यवान बनेर अघि बढ्नुहुन्छ भने आजको सानो प्रयासले लाभ मिल्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले स्वास्थ्यसँग सम्बन्धित केही असरहरू थियो भने तपाईहरू अलिकति केही न केही ऊर्जावान भएको महसुस गर्नुहुनेछ। भन्नुको मतलब तपाईहरूको रोग शोकमा केही न्यूनीकरण हुन सक्छ। आज पनि यस्तो खालको अवस्था चाहिँ भएको दिन तपाईहरूका लागि मान्न मिल्छ, किनभने छैटौं भावमा रहेको चन्द्रमा हो। षष्ठम स्थानमा भएको चन्द्रमाले मावली पक्षबाट पनि तपाईहरूलाई केही लाभ दिन सक्ने सम्भावना हुन्छ, अथवा त्यतिखेर लाभ मिल्छ जतिखेर तपाईहरू कुनै पनि समस्यामा हुनुहुन्छ भने र मावली पक्षबाट सहयोग माग्नुहुन्छ भने त्यहाँ नकार्दैनन् भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफू कसैको अन्डरमा रहेर काम गर्दै हुनुहुन्थ्यो भने त्यसबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूमा हिम्मत बढ्छ। जस्तो सुकै समस्यालाई पनि म चिरेर अगाडि बढ्छु, चुनौतीलाई चिर्दै अगाडि बढ्छु भन्ने सोच विचार तपाईहरूमा आउन सक्छ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सक्नुहुन्छ र आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि चालेको कदममा तपाईहरू असफल बन्नुपर्ने समय होइन। हुन त तर्क र बहसमा पकड भएकै दिन पनि तपाईहरूका लागि भन्न मिल्छ। आफूले आत्मसम्मानको रक्षा गर्न सक्नुहुन्छ। आज गरेका क्रियाकलापमा हजुरहरू सफल बन्न सक्नुहुनेछ र असफल भएका व्यक्तिहरूलाई पनि सहयोग गरेर सफल बनाउनतर्फ तपाईहरूको ध्यान जानेछ। पुराना समस्या र विघ्न बाधा हटाउनका लागि चालेको कदममा तपाईहरू सफल बन्नुहुनेछ। आजको दिनमा आफ्नो स्वार्थमा लागेका व्यक्तिहरूलाई तपाईहरूले सबक सिकाउन सक्ने समय पनि रहेको छ। बन्द व्यवहारमा सामान्यतया फाइदा उठाउन सक्नुहुनेछ। व्यापारी वर्गले आज केही नयाँ नयाँ भिजनका साथमा अगाडि बढ्ने प्रयत्न गर्न सक्नुहुन्छ। नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने प्रयत्नहरू गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रममूलक र कृषि चौपाय दोपाय यस्ता क्षेत्रका कामबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। अधिकार प्राप्तिका लागि आफूले सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अधिकार प्राप्तिका लागि तपाईहरूले अगाडि बढ्दाखेरि लाभ लिन सक्ने सम्भावना रहन्छ। सामान्यतया तपाईहरूले आफूले मनमा लागेका कुराहरू पोख्न सक्नुहुनेछ। अनावश्यक वाद विवाद आदिमा परिरहनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा प्रशंसकहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्दा बुद्धिमानी हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्ना प्रियजनसँग रमाउन सक्नुहुनेछ। प्रतिस्पर्धाजन्य समय पनि तपाईहरूका लागि भन्न मिल्छ। मनमा चञ्चलताले बास गर्न सक्छ। सही निर्णय लिएर अगाडि बढ्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। आजको सामान्य खर्चले भोलिलाई फाइदा हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज मन परेका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने समय पनि तपाईहरूका लागि पनि रहेको छ। हलुका रातो रङको प्रयोग गर्नुहुन्छ भने विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा धार्मिक महत्त्वका क्षेत्रहरूमा तपाईहरूको भ्रमण हुन सक्ने, त्यस क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा लाभ लिन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रलाई सुधार गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज वैदेशिक क्षेत्र पनि राम्रो हो भने कृषि क्षेत्रलाई पनि सम्हाल्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्ने समय हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65%।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ, पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि आज अन्य ग्रहको प्रभाव राम्रै हुन्छ, त्यसैले नआत्तिनुहोला। आजको दिनमा तपाईहरूले सुखी जीवन व्यतीत गर्ने सोच राख्न सक्ने समय रहेको छ। जतिसुकै काममा खटे तापनि प्राप्त गर्ने त्यति नै हो भनेर आफूले अलिकति कहीँ न कहीँ मनोरञ्जनतर्फ ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्ञानगुणका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि उपलब्धि नमिल्ने दिन होइन। आज उपलब्धि प्राप्तिका लागि विशेष सङ्घर्ष गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय हो। मनमा कल्पना र भावना अनि अलिकति यस्ता क्षेत्रहरूमा तपाईहरूले चाहिँ डुब्न सक्ने सम्भावना हो। भन्नुको मतलब मन कल्पना र भावनामा डुब्न सक्छ, अलि तल्लीन रहनुपर्छ तपाईहरूले कुनै पनि काममा भन्ने खालको समय पनि रहेको छ। आफ्नै बाध्यताले सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। खेलबाडमा रुचि तपाईहरूको जाग्न सक्ने सम्भावना रहेको छ। उपहार र पुरस्कार प्राप्तिका लागि तपाईहरूले गरेको सङ्घर्षमा तपाईहरू सफल हुन सक्ने सम्भावना रहेको छ। सन्ततिका समस्याहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई मिल्न सक्छ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा आफू असफल नै बन्नुपर्ने खालको समय चाहिँ होइन, तर सोचेभन्दा धेरै कता कता आफूलाई चाहिँ धेरै लाभ भइहाल्छ भनेर आफूले मक्ख परिहाल्नु पनि राम्रो हुँदैन। ज्यादा उत्तेजित हुनु आफ्नो लागि राम्रो हुँदैन। बौद्धिक प्रतिस्पर्धामा धेरै आशावादी हुनु हुँदैन। आज पशुपालन तथा कृषि क्षेत्रबाट सामान्यतया तपाईहरूलाई लाभ मिल्न सक्छ। तपाईहरूलाई घाटा नै हुने खालको दिन चाहिँ होइन। आजको दिनमा अलि बढी ज्यादा तपाईहरू समस्याबाट बाहिर निस्कनका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। अनुशासित हुनुपर्छ, नियम र अनुशासनमा रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज सोचेको उपलब्धि प्राप्त गर्नका लागि राम्रो समय मान्न चाहिँ सकिन्छ, तर हार खानु हुँदैन। आज बिस्तारै बिस्तारै तपाईहरूले गरेका कार्यहरू सम्पादन हुन सक्छ। आफूले भनेकै समयमा, आफूले सोचेकै समयमा, आफूले चाहेकै समयमा नभए पनि आफू निरन्तर खटी चाहिँ रहनुपर्छ, राम्रो हुन्छ। सेवामूलक कामबाट हजुरहरूले धन लाभ प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूमा केही जिम्मेवारी बन्न सक्ने सम्भावना रहेको छ। अरूको काममा पनि आफू सक्रिय भइदिनु पर्ने यस्तो अवस्था तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विद्या बुद्धिको विकास हुन सक्ने समय तपाईहरूका लागि हो। आज जति सक्दो ज्यादा दिमाग ख्याएर काम गर्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। हुन त आजको दिनमा नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि पनि राम्रो हुँदैन। बिल्कुल आफूले गर्दै नगरेका कुनै पनि क्षेत्रहरूमा पहिलेदेखि खट्नु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा विशेष ध्यान दिए राम्रो हुने अनि पहेँलो रङको प्रयोग गरे विशेष राम्रो हुने यस्तो प्रकारको समय तपाईहरूका लागि चल्नेछ। आजको दिनमा तपाईहरू अलि बढी ज्यादा वैदेशिक क्षेत्रका कुनै पनि कामहरूमा तल्लीन हुन रुचाउन सक्ने समय रहेको छ र प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने आजको दिनमा आफूले अलि बढी ज्यादा आफ्नो धर्म संस्कार संस्कृतिप्रति ध्यान दिनु राम्रो हुनेछ। आय आर्जनमा वृद्धि नै नहुने भन्ने खालको समय चाहिँ होइन। अग्रज महानुभावहरूको मान राख्नुपर्छ, सन्तति वर्गका समस्यालाई हल गर्नुपर्छ। आज राजनीतिक सामाजिक क्षेत्रमा रहनेले अनि सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि ज्यादा तल्लीन रहनुपर्छ। तपाईहरूले ज्यादा हौसन हुँदैन, रौसन हुँदैन, धैर्यवान बन्नुपर्छ भन्ने खालको समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह।
शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि आज अन्य ग्रहको प्रभाव तपाईहरुका लागि नकारात्मक नरहनेछ। आजको दिनमा तपाईहरुले परिश्रम गरे अनुरूप सामान्य लाभ लिन सक्नुहुन्छ, तर त्यो परिश्रम गरेको क्षेत्र चाहिँ कृषि क्षेत्र हुनुपर्नेछ। जस्तै पहिलेदेखि तपाईहरु आफूले चाहिँ खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ भने आत्तिन पर्ने खालको समय होइन। आजको दिनमा तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि अरूको काम गर्ने महानुभावहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सफलता प्राप्तिका लागि तपाईहरुले सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। चौथो भावमा रहेको चन्द्रमाका कारणले गर्दा सामान्य मानसिक तनाव चाहिँ तपाईहरुमा रहन सक्नेछ। चिडचिडेपनामा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। चिन्तन र एकान्तमा मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। एकान्तमा जाँदा केही खुसी मिल्न सक्छ, तर अलिकति भिडभाडमा जाँदा तनाव बढेको महसुस हुनेछ। आज बिग्रिएको सम्बन्ध र पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कोही व्यक्तिहरूसँग तपाईहरुको चाहिँ केही न केही समस्याहरू भइरहेको थियो सम्बन्धमा भने, अथवा आफ्नै प्रेमी प्रेमिकाका बीचमा पनि समस्या भइरहेको थियो सम्बन्धमा भने त्यसलाई सुधार गर्ने प्रयत्न गर्नु भोलिका लागि तपाईहरुलाई पछिका लागि राम्रो हुनु हो। आजको दिनमा योजना गोप्य राखेर तपाईहरु अगाडि बढ्नुपर्छ। मैले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर ज्यादा सुनाइरहनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। पार्टनरसिपमा गरेका कामबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले समय दिन सके राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अरूलाई ज्यादा फकाउनु फुल्याउनु पर्ने अवस्था आउन सक्छ। तपाईहरुबाट जो कोही व्यक्तिहरू पनि खाली बटारिन सक्ने, न्यु मात्र खोज्न सक्ने यस्तो खालको समय चल्दैछ। छरछिमेकी वा साथी सङ्गीसँगको काममा तपाईहरु खट्नुपर्ने अवस्था आउन सक्नेछ। बेसुरमा वचन दिने बानीलाई तपाईहरुले त्याग गर्नुहोला। आजको दिनमा सुरमा सोचेर तपाईहरुले वचन दिने प्रयत्न गर्नुभयो भने राम्रो हुन सक्छ। आज दुःख दिने व्यक्तिहरू अलि कमजोर रहन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज गर्नै पर्ने काममा तपाईहरुले विशेष सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। छर छिमेकी साथी सङ्गी आदिसँगको काममा तपाईहरुले विशेष खट्दाखेरि पनि राम्रो नै हुनेछ। आज पारिवारिक सद्भाव प्राप्त गर्न सक्ने सम्भावना सामान्य रूपमा चाहिँ रहन्छ। धेरै आफूले रिस राग पाल्न हुँदैन। रिस रागलाई कन्ट्रोल गर्नुभयो भने सामाजिक र पारिवारिक सद्भावमा पनि वृद्धि हुनेछ। अब होइन तपाईहरूले हेलचाक नै गर्नुहुन्छ भने हुँदैन, फेरि घमण्डपनलाई त्याग गर्नुपर्छ भन्ने खालको समय हो। आज परिवारमा आमा वा पति पत्नीको स्वास्थ्य स्थितिमा अलि तपाईहरू सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका खैरो खैरो अथवा कालो कालो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। केही नराम्रो हुने थियो भने पनि केही सुधार हुन सक्छ। श्रमिक वर्गका लागि केही हदसम्म राम्रो हुन सक्छ भन्ने अवस्था रहन्छ। तर धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला, नयाँ काममा हात नलगाउनुहोला। आज नयाँ चिजवस्तुहरू आज पनि किन्दाखेरि तपाईहरू फस्न सक्ने सम्भावनाहरू रहन्छ, महँगोमा पर्न सक्ने सम्भावना रहन्छ, चिजवस्तुहरू हराउन सक्ने, टुट्न फुट्न सक्ने यस्तो अवस्था रहन्छ। यो कुरामा ध्यान दिनुहोला। आज विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्ने खालको समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले भौतिक स्रोत साधन आदिको प्रयोग गरेर लाभ लिन सक्ने सम्भावना रहनेछ। हुन त आज पनि तृतीय भावमा रहेको चन्द्रमाका कारणले गर्दा आँट, हिम्मत र पराक्रममा भने वृद्धि हुन सक्छ। जस्तोसुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। दाजुभाइ र बन्धुबान्धवको काममा तपाईहरूलाई सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा लेनदेनमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आफूले गरेका काममा सफल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उद्योग र बन्द व्यापारमा प्रशस्त लाभ लिन सक्ने समय पनि रहेको छ। आफूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भएर खटिरहँदा आत्तिहाल्नुपर्ने अवस्था होइन। तपाईहरूले अरूलाई ज्यादा प्रभावित बनाउने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कमाएको धन सञ्चित गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। पारमार्थिक काममा तपाईहरूले लगानी गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पुराना समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले पहिले पहिले गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई सम्हाल्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। घरायसी र दाम्पत्य सम्बन्ध समेत तपाईहरूका लागि अनुकूल हुन सक्ने सम्भावना रहेको छ। घरायसी तपाईहरूका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सक्ने समय पनि रहेको हो। तपाईहरूले आजको दिनमा दैनिक काममा सामान्यतया चुनौती देखिए तापनि प्रतिस्पर्धात्मक र प्रतियोगितात्मक क्रियाकलापबाट भने लाभ लिन सक्ने सम्भावना रहन्छ। अथवा तपाईहरूले चाहिँ आजको दिनमा कुनै पनि क्षेत्रमा प्रतियोगितामा अगाडि बढ्नुपर्ने अवस्था नआउला भन्न पनि सकिन्न। यो तपाईहरूको चाहिँ ठाउँ अनुसार, परिस्थिति अनुसार र तपाईहरूले गरेको कर्म अनुसार पनि यो फल मिल्ने हुन्छ। आजको दिनमा सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन्। यो चाहिँ प्रत्येक कामहरूमा, प्रत्येक क्षेत्रहरूमा रहन सक्छ। आजको दिनमा तपाईहरूले विशेष आफ्नो निर्णय अनुसार गरिएको कामबाट पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। समाजमा प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्छ र सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। मानसिक विभिन्न समस्याहरू थिए, जस्तै तपाईहरूमा तनाव बढेको थियो, विभिन्न समस्या चाहिँ तपाईहरूले चाहिँ दिमागमा चाहिँ खेलाइराख्नु भएको थियो, ती कुराहरू, समस्याका कुराहरू भने त्यसमा केही कन्ट्रोल आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले प्रवासी जीवन व्यतीत गर्ने म केही न केही यस्तो चाहिँ योजनाहरू बनाउन सक्ने सम्भावना हो र वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई नराम्रो समय होइन। निरन्तर आफूले खट्नुहोला। बीचबीचमा केही समस्याहरू पर्ला, त्यो अलग कुरो हो, तर पनि तपाईहरूले नआत्तिनुहोला। ध्वासे रङको प्रयोग गर्नुपर्छ। तपाईहरूले पनि खैरो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि कामबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ जस्तै गृहस्थ सुख प्राप्त गर्न सक्ने समय पनि हो। गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्नेछ। आजको दिनमा आफूले प्रयोग गरेका कुनै पनि चिजवस्तुहरूको संरक्षण गर्नु तपाईहरूका लागि त्यो चाहिँ राम्रो हुनेछ। हजुरहरूले बोलेका कुराहरू लागू हुन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, शिक्षा क्षेत्र र सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि वर्चस्व स्थापना गर्न सक्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65%।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए तापनि हजुरहरू धैर्य धारण गरेर अगाडि बढ्नुहोला। तपाईहरूले आत्तिन पर्दैन, बिस्तारै तपाईहरू सफल हुन सक्ने सम्भावना रहन्छ।
धेरै हतार चाहिँ गर्नु हुँदैन। आज सोमबार पनि हो। साझेदारी काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आज बोलीको भरमा तपाईहरुले काम सम्पादन गर्न चाहनुहुन्छ भने अलि सोचेर मात्र बोल्ने प्रयत्न गर्नुहोला। आफूले जस्तो पायो त्यस्तै निर्णय दिनु त्यति राम्रो हुँदैन। आज तपाईहरुले अरूको भनाइ खानुपर्ने अवस्था चाहिँ आउन सक्ने सम्भावना पनि रहनेछ। आर्थिक पक्षलाई सुधार गर्नका लागि चालिएको कदममा पूर्ण असफल बन्नुपर्ने समय चाहिँ होइन। समय उत्साहवर्धक तपाईहरुका लागि पनि भन्न चाहिँ मिल्छ, तर अब हेलचेक्राइँ गर्नु चाहिँ राम्रो हुँदैन। आजको दिनलाई योजना र प्रयासका बलमा राम्रो तरिकाले अगाडि बढाउनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले आर्थिक पक्षलाई अलि सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहुन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि भने राम्रो हुनेछ। प्रेम सम्बन्धलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। मित्रवर्गसँगको व्यवहारमा समेत तपाईहरु सचेत भएर अगाडि बढ्दा राम्रो हुनेछ। मित्रवर्गबाट पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको यस्तो अवस्था रहनेछ। धैर्यताका साथमा प्रयत्न गर्दा मनज्ञ फाइदा उठाउन सक्नुहुन्छ। आज तपाईहरुले धैर्यताको बाँध चाहिँ तोड्नु हुँदैन। आजको दिनमा सत् विचारमा लाग्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आजको दिनमा समय उत्साहवर्धक तपाईहरुका लागि, जस्तै तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि हो भन्न मिल्छ। आज तपाईहरुले हठ गर्ने बानीलाई भने त्याग गर्नुपर्छ, नभए दुःख पाइन सक्छ। आजको दिनमा जिद्दीपनालाई त्याग गर्नुपर्छ। यसको मतलब कतिपय परिस्थितिमा तपाईहरुले ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। केही अवसरहरूले पछ्याउन सक्ने समय पनि रहेको छ, तर अवसरहरूलाई चिन्न सकिँदैन कि भन्ने समय पनि रहेको छ। आज मनमा कता कता आलस्य र अल्छीपनको निवास हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफूले विशेषतः खानपानलाई पनि अलि सुधार गर्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। जस्तो पायो त्यस्तै आज कुनै पनि क्षेत्रहरूमा हात लगाउनु पनि त्यति राम्रो हुँदैन। भरसक त आज पनि के कुरामा ध्यान दिनुपर्छ भने नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। जस्तै पुरानै काममा भने तपाईहरू अगाडि बढ्ने अनि पुरानै कामलाई विस्तार गर्न चाहनेहरूका लागि चाहिँ नराम्रो हुने खालको समय होइन, तर तपाईहरूले जबरजस्ती कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दाखेरि चाहिँ आजको योजना अलिकति विफल पनि हुन सक्छ, तर एकैछिनमा तपाईहरूलाई सफलता प्राप्ति भए तापनि पछि तपाईहरू फेरि असफल बन्नुपर्ने पनि अवस्था हुन सक्छ। त्यसैले यस्तो महत्त्वपूर्ण कुनै पनि कामहरू छ भने अलिकति शुभ मुहूर्त हेरेर, शुभ साइत हेरेर तपाईहरू अगाडि बढ्नुहोला अनि मात्र पछि पछुताउनु नपर्ला, यो कुरामा ध्यान दिनुहोला। आज आफन्तजनहरू रुष्ट हुन सक्छन् कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ। जति गरे पनि अरूका लागि केही नभएको महसुस हुनेछ। आजको दिनमा तपाईहरू जति पनि आफूले चाहिँ घरायसी काममा खट्ने व्यक्तिहरू हुनुहुन्छ अथवा अरूलाई खटाएर लाभ लिँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल पनि हुन सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष धार्मिक क्षेत्रमा रुचि राख्नुहोला, धर्म कर्ममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले जस्तै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अलिक शुभ समयको विचार गर्नुहोला। विद्यार्थीवर्गले अलिक कडा मेहनत गर्नुपर्छ। राजनीतिक सामाजिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरू सचेत भएर अगाडि बढ्दा राम्रो होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।